जय श्री राधे, जय श्री कृष्ण। सज्जन वृन्द, आजको बसाइमा चाहिँ म यहाँहरूलाई चतुर्मासको समय कहिलेदेखि कहिलेसम्म रहेको छ, चतुर्मासको व्रत बस्ने व्रतालुहरूले के कसरी अगाडि बढ्नुपर्छ, चतुर्मासको व्रत बस्नाले हामीलाई कस्तो खालको फलको प्राप्ति हुन्छ भन्ने बारेमा विविध कुराहरूको जानकारी गराउनेछु। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। आउनुहोस्, सबैभन्दा पहिला तिथिमितिबाट आजको बसाइलाई शुभारम्भ गरौँ। विक्रम सम्वत 2083 साल श्रावण महिनाको 9 गते शनिबारको दिनबाट चतुर्मास व्रत प्रारम्भ भइरहेको छ। यसै दिनका दिन हरिशयनी_एकादशी भनिन्छ। हरिशयनी_एकादशीदेखि हरिबोधिनी एकादशीसम्म गरिने पावन अनि अति नै उत्तम भगवानको नजिक छिटै पुर्याउनेवाला व्रतको नाम हो चतुर्मास व्रत। जसले श्रद्धा, भक्ति, विश्वासको साथमा हृदयबाट तिनै नारायण भगवानलाई सम्झँदै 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 चतुर्मासको व्रत बस्दछ, उसको कहिल्यै पनि दुर्गति हुँदैन, उसको कहिल्यै पनि दुर्दशा हुँदैन। उसले यसलोकमा पनि भुक्तिलाई प्राप्त गर्छ भने मरिसकेपछि पनि मुक्तिलाई प्राप्त गर्छ। यसमा कुनै पनि प्रकारको शङ्का अनि सन्देह छैन। यही कुरा जानकारी गराइएको छ। अब व्रत बस्ने व्रतालुहरूले के कसरी अगाडि बढ्नुपर्छ त भन्दा व्रतका धेरै विधिहरू छन्, अत्यन्त कठिन विधिहरू पनि छन्। कठिन विधिहरूलाई थाती नै राखेर सरल विधि म हजुरहरूलाई प्रस्तुत गर्दैछु। हजुरहरूले हरिशयनी_एकादशीको अघिल्लै दिन शुद्ध रहने, पवित्र रहने अनि हविष्यान्न ग्रहण गर्ने र भोलिपल्टबाट म चतुर्मासको व्रत लिन्छु है भन्ने मनमा संकल्प गर्ने र भोलिपल्ट अर्थात् हरिशयनी_एकादशीको दिन बिहानै उठ्ने, शुद्ध हुने, पवित्र हुने, स्नान गर्ने, शुद्ध पवित्र वस्त्रहरूलाई धारण गरेर हजुरले आफ्नो पूजा कोठामा जाने, संकल्प गर्ने, आजबाट 4 महिनासम्म म यस्तो यस्तो कुरालाई खाएर यसरी यसरी व्रत बस्छु अथवा व्रत केही बस्न सक्दिनँ भन्ने लागेको छ भने पनि हजुरले भन्नुपर्छ, मैले चतुर्मास अवधिभरि भगवानको कथा सुन्छु अथवा गीताको पाठ गर्छु अथवा भागवतको पाठ गर्छु अथवा चण्डी पढ्छु भनेर हजुरले संकल्पमै भन्नुपर्छ। त्यसै अनुसार हजुर अगाडि बढ्ने, किनकि भगवानले हजुरलाई सजिलैसँग वरदान दिन सक्नु। संकल्प भएर गरिएको कार्य चाहिँ छिट्टै फल दिनेवाला हुन्छ। तर यस वर्ष बृहस्पति ग्रह अस्त हुनुभएको छ, त्यस कारणले गर्दा पहिला कहिल्यै पनि हजुरले चतुर्मासको व्रत गर्नुभएको थिएन भने यस वर्ष संकल्प गरेर कुनै पनि कामनाको सिद्धि होस्, कुनै पनि कामना बनोस् मेरो भन्ने उद्देश्य र लक्ष्य लिएर चाहिँ यस वर्षको चतुर्मासको व्रतको थालनी हरिशयनी_एकादशीबाट नगर्नको लागि म यहाँहरू सबैलाई जानकारी गराउँछु। यसो त हजुरहरूले व्रत नै नबसे पनि चतुर्मास अवधिभरि भगवानको कथा सुन्न मिल्छ, भगवानको कीर्तन गर्न मिल्छ, भगवानको नाम मन्त्रको जप गर्नको लागि मिल्छ। तर कुनै पनि कामना राखेर मनमा यो कामना हे भगवान पूरा गरिदिनुहोस् है भन्ने सोच राखेर चाहिँ व्रत नबस्नुहोला, पहिल्यैदेखि नबस्नु हुने भक्तजनहरूले। अनि कथा सुन्न, पाठ गर्न हजुरले हुन्छ, नित्य भगवानको सेवा पूजा आराधना गर्न पनि हजुरले हुन्छ। शुद्ध रहनुहोला, चोखो खानुहोला, सकेसम्म मदिरा, मांस, प्याज, लसुनका कुराहरूको परित्याग गर्नुहोला 4 महिनासम्म व्रत बस्ने व्रतालुहरूले, किनकि 4 महिनासम्मको समय हामीले सामान्य नियमलाई मात्रै पालना गरेर पनि भगवानको भक्ति गर्छौँ भने भगवानको सान्निध्यता हामीलाई छिटो प्राप्त हुन्छ, भगवानले हामीलाई स्वीकार गर्नुहुन्छ। किनभने चतुर्मासको समयमा हामी शुद्ध हुन्छौँ, पवित्र हुन्छौँ र हामीले पवित्र भावनाबाट, पवित्र मनबाट भगवानलाई भज्यौँ भने भगवानले त्यो शब्द अत्यन्तै छिटो सुन्नुहुन्छ।
त्यसकारणले गर्दा हरिशयनी एकादशीबाट हरिबोधिनी एकादशीसम्म बडो श्रद्धा, भक्ति अनि विश्वासको साथमा व्रत बस्नुपर्छ। असार महिनाको शुक्ल पक्षको एकादशी जसलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक महिनाको शुक्ल पक्षको एकादशी जसलाई हरिबोधिनी एकादशी भनिन्छ, यो बीचमा 4 महिनाहरू पर्ने हुन्छन्। यो समय अवधिलाई चतुर्मास भनिन्छ। भने चतुर्मास व्रतको प्रारम्भ असार महिनाको 9 गते शनिबार हरिशयनी एकादशीको दिनबाट हुँदैछ भने चतुर्मासको समापन चाहिँ कार्तिक सकिएपछि मङ्सिर महिनाको 4 गते शुक्रबारको दिन हरिबोधिनी एकादशी व्रत, जुन दिन चाहिँ हामीले तुलसीको विवाह पनि गराइदिन्छौँ। तुलसीलाई दल राख्यौँ, दल राखिसकेपछि तुलसीलाई लगेर मठमा रोप्यौँ, रोपिसकेपछि चाहिँ हामीले पछि हरिबोधिनी एकादशीको दिन चाहिँ विवाह गराइदिन्छौँ। यति गरियो भने हामीलाई नारायणको विशेष अनुकम्पा र अनुग्रह प्राप्त हुन्छ भनेर बताइएको छ। भगवानको हर समय सेवा गर्नमा मेरो मन लागोस्, हर समय भगवान हजुरको कीर्तन गर्न सकौँ, हजुरको नाम जप्न सकौँ भन्ने एउटा सङ्कल्प मनबाट लिएर हजुरहरूले चतुर्मासको अवधिमा आनन्दको साथमा, श्रद्धाको साथमा यो व्रत गर्नुहोला। यदि सम्भव हुन्छ र गर्नुभयो भने घरमा सुख, शान्ति, समृद्धिको पनि प्राप्ति हुन्छ। कोही एकदमै धेरै रोगी हुनुहुन्छ भने पनि रोगबाट उहाँहरूलाई मुक्ति मिल्दै जान्छ, रोगबाट छुटकारा मिल्दै जान्छ र हजुरको नाता भगवानसँग जोडिन्छ। थाहा छ हामी यो संसारमा किन आएका हौँ अनि हामी यो संसारमा के का लागि आएका हौँ? केवल खान सुत्न मात्रै आएका होइनौँ। फेरि किन आएका हौँ त भन्दा भगवानको प्राप्ति गर्न सकौँ, भगवानलाई चिन्न सकौँ। यस लोकमा आइसकेपछि फेरि पनि यो संसारमा जन्मिनु नपरोस्, मुक्ति होस्, भगवानको प्राप्ति होस् भनेर आएका हौँ नि त। त्यस कारणले गर्दा भगवानको प्राप्ति गर्नको लागि चाहिँ त्याग चाहिन्छ, हेर्नुहोस्, तपस्या चाहिन्छ। बिना तपस्या, बिना साधना, बिना त्याग भगवानलाई प्राप्त गर्नै सकिँदैन। त्यस कारणले गर्दा भगवानलाई प्राप्त गर्नको लागि उत्तम समय, सर्वोत्तम समय भनेको चतुर्मासको समय हो। चतुर्मासको समयमा व्रत बसेर चतुर्मासको समयमा भगवानको कथा सुन्यौँ भनेदेखि हाम्रो कल्याण निश्चित छ, निश्चित छ, निश्चित छ। यसमा कुनै पनि प्रकारको शङ्का छैन, सन्देह छैन।